सपनाको सहर हो। जिन्दगीलाई साइकल र कबाडीको लेखाजोखामा तौलिरहेको एउटा तराईको जवान केटो काठमाडौँका गल्लीहरूमा आफ्नो अस्तित्वसँगै जीवन बुझ्न रात दिन नभनी दौडिरहन्छ, जसको नाम हो मक्खन कुमार। समयको गतिसँगै दौडिरहेको छ मक्खन कुमार, आफ्नो जिम्मेवारीलाई काँधमा बोकेर आफू र आफ्नो जिम्मेवारी साइकललाई बोकाउँदै सपनाका गल्लीहरूमा घचेर्दैछ आफैले आफैलाई।
फलाम कागज बोतल, ए फलाम कागज बोतल,
फलाम कागज बोतल,
ए कबाडी।
ए होइन,
कागज बोतल छ भने केही दिनुस् न।
ए एकछिन ल। लौ।
यति मात्रै हो?
अँ यति मात्रै। कति आउँछ यसको?
कागज त 15 रुपियाँ किलो छ हजुर।
यसको कति आउँछ त?
यो त 3-3.5 किलो जति रहेछ। म हजुरलाई 50 रुपियाँ दिन्छु नि है।
अँ हुँदैन हुँदैन, खै यहाँ देऊ बरु।
किन नाराज हुनुहुन्छ? यति राम्री मान्छे नाराज भएको सुहाउँदैन क्या।
नजिस्काऊ है।
भइहाल्यो त, मेरो पनि बोनी भएको छैन। अरू आए पनि तपाईँलाई 50 रुपियाँभन्दा बढी दिँदैन। 60 रुपियाँ राख्नुहोस्, लिनुहोस्। ए साँच्ची बरु लिनुहोस् त, यो तपाईँलाई।
मलाई किन दिने हो र, अरू कसैलाई देऊ न।
होइन नि, त्यस्तो केही नराम्रो नसोच्नुहोस् न। पर एकजना भाइले रिसाएर फ्याँकेको थियो, मलाई फुलको माया लाग्यो, टिपेर ल्याएँ। तपाईँ पनि फुल जस्तै हुनुहुने रहेछ, लिनुहोस्।
मान्छे जस्तो भए पनि कुरा चाहिँ गजब गर्ने रहेछौ है।
हजुरको नजरै त्यस्तै राम्रो भएर होला नि। ए साँच्ची हजुर त टिकटक बनाउँदो रहेछ, के नाम छ होला?
किन चाहियो तिमीलाई नाम? जाऊ खुरुखुरु आफ्नो काम गर।
होइन, राम्री मान्छेको एउटा फ्लोर पनि बढाइदिउँ भनेर हो। ठिकै छ। ए अर्को पटक आउँदा चाहिँ अलि धेरै कापी किताब बनाउनु ल, राम्री मान्छे।
फलाम कागज बोतल, फलाम कागज बोतल,
ए कबाडी कबाडी।
किताब कसरी छ रे?
ए बाहिर आउनुहोस् न पहिला, यतै कुरा गरौँला।
एकछिन ल।
ए किताब त धेरै जम्मा गर्नुभएछ त है यसपालि त।
तिमी आउँछौ भनेर जम्मा गरिदिएको नि त। तिमी त निकै ढिला पो आउँदो रहेछौ त। आज त एक हप्तैपछि आयौ त है।
सबैतिर भ्याउन सकिँदैन नि हजुर, कहिल्यै कहिले यताकोतिर, आज यताको पालो।
यताकोतिर।
हेर्दा त तिमी हट्टाकट्टा नै देखिन्छौ त। अरू काम गर्न छोडेर किन यो कबाडी काम गरेको?
हामी नपढेको मान्छेले के काम गर्नु र हजुर? बापुले पनि यही काम गरे, म पनि यही काम गर्छु। बरु हजुरलाई कति दिउँ होला यसको?
कति छ जोखेनौ र?
अनुमान त लगाउनु भयो होला नि त हजुरले पनि। आज चाहिँ तपाईँलाई 80 दिएँ है त। हजुर पढ्दै हुनुहुन्छ हो?
हजुर लोकसेवा पढ्दैछु।
ए भनेपछि सरकारी जागिर खाने सोचमा हुनुहुन्छ?
त्यस्तै।
अनि आजभोलि टिकटक बनाउन छोड्नुभयो?
म त्यस्तो टिकटक बनाउने जस्तो देखिन्छु र? यसो कहिलेकाहीँ रहर लागेर पो त।
होइन, राम्री हुनुहुन्छ, मुस्कान पनि मिठो छ। म त हजुरको फ्यान, बरु हजुरको नाम थाहा पाउन पाए हुने।
नाम थाहा पाएर के गर्छौ र? त्यस्तो केही छैन मेरो टिकटकमा।
होइन, राम्री मान्छेको टिकटक हेरौँला, एउटा भए पनि फलो गरौँला भनेर नि। नाम नभन्ने भए केही छैन, ठिक छ। ए साँच्ची हजुरलाई गुडिया मनपर्छ हो?
मनपर्छ, किन र?
होइन, एउटा घरमा बुढा बुबा आमा रहेछन्, तिनको घरमा गुडिया रहेछ। अनि यो भाइ यो लैजान्छौ भनेर सोध्नुभयो। होइन ठिकै छ, पैसा त आउँदैन, त्यही पनि दिनुहोस् भनेर लिएर आएको थिएँ। राम्रो लाग्यो अनि हजुरलाई दिन मन लाग्यो, लिनुहोस्।
आहा है, झुट त बोलेको होइन नि।
अरूसँग बोले पनि हजुरलाई बोल्नै मन लाग्दैन।
किन नि?
हजुरलाई हेरेर झुट बोल्न मनै लाग्दैन।
कति बाठो मान्छे हो के तिमी त। ल ल जाऊ जाऊ, यतै गफ गरेर नबस, आफ्नो काम गर। साँच्ची तिम्रो नाम के रे?
मक्खन कुमार।
ए नाम नै मक्खन रहेछ र मक्खन लाएर बोल्दो रहेछ त बाठो मान्छे।
अनि तपाईँको नाम नि कि राम्री मान्छेले नाम भन्न मिल्दैन र?
सुप्रिया।
सुप्रियाजी? होइन, यस्तो गर्मीमा यति राम्रो मान्छे कहाँबाट आउनुभयो? घामले डढाएर कालो बनाउला नि फेरि।
नजिस्क है मसँग।
हो भने साँच्ची, किन जिस्काउने हो र? बरु कहाँबाट आउनुभयो?
गाउँबाट फुपू आउनु भएको थियो, उहाँलाई भेटेर आएको।
गाउँबाट? तपाईँको घर त यहीँ होइन र?
होइन नि, म त कोठा भाडामा बस्छु।
ए हो र?
बरु सुनाउ, तिम्रो कामकाज कस्तो चल्दैछ?
ए के चल्थ्यो र, यस्तै त हो, दिनभर कबाड उठायो हिँड्यो। बरु हजुरको पढाइ कस्तो चल्दैछ?
ठिकै चल्दैछ।
एउटा कुरा भन्छु, मान्नुहुन्छ?
भन न, के कुरा हो?
हजुरलाई हतार छैन भने यतै कतै बसेर एकछिन कुरा गरौँ न है।
के कुरा गर्ने हो र?
होइन, हजुरलाई त्यस्तो हतार छैन भने।
हुन्छ, त्यसो भए उता बसेर कुरा गरौँ न त। ल भन त, के कुरा हो?
होइन नि, हजुर के को तयारी गर्दै हुनुहुन्छ?
किन, तिमीलाई थाहा छ र?
थाहा छ नि, मैले पनि एसएससीसम्म पढेको। अनि कहिलेकाहीँ कागज बोतल खेर्दाखेरि मलाई लोकसेवाका किताब उपन्यासहरू दिन्छन्, ती आफैले राखेर पढ्ने गर्छु नि त।
ए त्यही भएर होला यति मिठो कुरा गर्न जाने।
अलिअलि
अनि 10 पछि चाहिँ किन नपढेको त?
पढ्न त मन थियो नि, के गर्नु, परिवारको हालत त्यस्तै थियो, त्यही भएर पढेन।
ए हो र?
अनि हजुरलाई उपन्यासहरू कतिको मनपर्छ?
मनपर्छ, फुर्सद भएसम्म पढ्ने गर्छु। किन र?
होइन, मसँग नि उपन्यासहरू छन्, पढ्ने भए ल्याइदिउँला नि भनेर।
हो र?
बरु हजुरलाई कस्तो खालको किताब मनपर्छ होला?
तिमीलाई सबैभन्दा बढी मनपर्ने किताब कुन छ? त्यही ल्याइदेऊ न। अनि आज काम नगरेरै बस्ने विचार छ क्या हो?
यति राम्री मान्छेसँग बसेर कुरा गर्न पाएको छु, काम त गरौँला नि, के छ र?
के है, मैसँग कुरा गरेर पुग्छ होला त अनि?
पुर्याउला नि, के छ र त्यो त।
के रे?
होइन, तपाईँसँग भए त यसै सबै थोक पुग्छ भनेको नि।
बढी नहो है तिमी।
होइन, छैन नि बढी भएको त, कहाँ बढी हुनु।
अब एउटा कुरा, मलाई अबदेखि तिमी भन है, तपाईँ भनेको मलाई अप्ठ्यारो लाग्छ क्या।
अब तपाईँ नै त्यस्तो भन्नुहुन्छ भने ठिकै छ। ए सरी, तिमी नै त्यस्तो भन्छौ भने ठिकै छ त।
ल अब म जान्छु है, तिमी नि आफ्नो काममा जाऊ।
ए साँच्ची तिमीलाई अप्ठ्यारो लाग्दैन भने एउटा कुरा माग्छु, दिन्छौ?
के कुरा हो, माग न त, दिन मिल्ने भए दिइहाल्छु नि।
मलाई तिम्रो नम्बर देऊ न है।
किन नि?
होइन, तिम्रो रुममा आउनु छ नि त, फेरि किताब पनि ल्याइदिनु छ, त्यहाँ आयो भने खबर गरौँला भनेर नि।
है खै मोबाइल देऊ, सेभ गरिदिउँ? के भने यो सेभ गरिदिउँ?
राम्री मान्छे।
लौ म गएँ ल।
ओ राम्री मान्छे, आफ्नो ख्याल राख ल। राम्री मान्छे के गरिरह हो?
मक्खन हो र? खाना पकाइरहेको छु। अनि तिमी?
तिमीलाई याद गर्दै बसिरह नि।
होला खुबै। भन किन फोन गरेको?
तिमीलाई फोन गर्नु पनि कारण चाहिन्छ त। होइन होइन, म तिम्रो घर बाहिर छु क्या, छिटो बाहिर आऊ।
ला हो र?
यहाँ आउन पहिला। हेलो, मसँग हात मिलाउन अप्ठ्यारो लाग्यो हो? हुन त म जस्तो नराम्रो मान्छेसँग के हात मिलाउँथ्यो र?
त्यस्तो होइन पागल, कसैले देख्यो भने नराम्रो सोच्छन् भनेर क्या।
के नराम्रो सोच्ने हुन् र? हुन त ठिकै हो।
अँ भन त किन आयो?
ल, म त कबाडी मान्छे, कबाडी खेर्दै आएको नि। किन छैन र कबाडी?
भए पनि मलाई त तिमीलाई दिनै मन लाग्दैन।
किन नि, मैले दुई चार पैसा कमायो र खाओस् भन्ने लाग्दैन र?
त्यस्तो होइन कि, यत्तिकै।
ठिकै छ त, ल्यौ।
इजोरिया कस्तो चर्चित किताब हो नि यो त, एकदमै पढ्न मन थियो, बल्ल पढ्न पाउने भएँ। Thank you.
Thank you भन्नुपर्छ र? बरु पढ्यो भने भ्याइयो भने मलाई चाहिँ खबर गर ल। म अहिले जान्छु। हस् हस्, बरु आफ्नो चाहिँ ख्याल गर ल, राम्री मान्छे।
ल ल, आफ्नो पनि।
हेलो,
ओइ नराम्रो मान्छे, के गरिरहेको?
खाना बनाउँदैछु राम्री मान्छे। भन त, तिमी ठिक छौ नि?
ठिकै छु, यत्तिकै पल्टिरहेको छु।
किन कल गरे त? बुक पढेर सक्यौ?
अँ, तिमीलाई मात्र हाम्रो याद आउने हो र हामीलाई चाहिँ आउँदैन?
हामी जस्तो नराम्रो मान्छेको पनि याद आउँछ र भने।
आउँछ त क्यारे चोर।
चोर रे? मैले कसको के चोरेर चोर भन्ने त्यतिकै आरोप नलगाउ ल।
तिमी चोर नै त हो नि। मखन, तिमी कति राम्रो।
मलाई त चोर जस्तो लाग्दैन त, बरु तिमी पो मेरो मन चोर्यौ त राम्री मान्छे।
मखन, तिमी कति राम्रो मान्छे छौ है।
म कहाँ राम्रो हुनु नि, म त फटा मान्छे, चोर हो त के अरे। तिमीलाई त्यस्तो लाग्या मात्रै हो। ए अनि किताब पढेर सकियो त
नि किताब पढ्दै थिएँ, तिम्रो याद आयो अनि फोन गरेको।
है? पढ है पढ, यसरी मन डुलाउनु हुँदैन, फेरि पढाइ बिग्रेला नि, जागिर खाने भने होइन र।
त्यो त हो नि, तर के गर्नु, दिमागभरि तिमी नै तिमी छौ।
त्यसो भए निकाल्देऊ न त त्यो दिमागबाट मलाई।
अँ, तिमीले भने जस्तै सजिलो छ नि, चाहे मनभित्र सजाएर राख्ने, नचाह्यो भने निकालेर फालिदिने।
के गर्ने होला त त्यसो भए? राम्री मान्छे
हजुर।
भेट्न मन छ हो?
अँ, अलिअलि।
भोलि भेटौँ न त त्यसो भए है, चिया खाँदै गफ गरौँला नि।
हस्, म तिमीलाई अस्तिको पार्क नजिकै आएर फोन गर्छु ल।
हुन्छ, मलाई त अहिले नै भेटौँ भेटौँ लागिसक्यो भने।
पर्खाइको फल मिठो हुन्छ भन्ने थाहा छैन र पागल?
धेरै ढिला भयो भने फल कुहिन्छ भन्ने पनि थाहा होला नि फेरि।
के होला पागल। ल ल, भोलि बिहान फोन गर है।
ओके राम्री मान्छे, ओके बाई, टेक केयर।
हस्।
आज त पुरै ह्यान्डसम भएर पो आएछौ त, पुरा हिरो देखिया छौ त, के हो राज?
अगाडि हिरोनी भएपछि हिरो भएर आउनु त परिहाल्यो नि। सधैँ कति कबाडी भएर हिँड्नु भनेर नि राम्री मान्छेलाई भेट्न राम्रो भएर आएको।
है?
बस न, चिया खाउँ है।
तिमीलाई चिया खुब मनपर्छ हो?
चिया त मेरो सुकुन थियो नि, अब त्यो ठाउँ तिमीले लिइसक्यौ।
है? कुरा गर्न कति जानेको हो कि यो मान्छे, मक्खै पार्छौ त है।
अब सधैँभरि यसै गरी मक्ख भएर बस्न मन छ भने धेरै भइदियो क्या र, कि बढी बोलेर?
सक्छौ त मलाई पाल्न?
अब आफ्ना रहरहरू मारेर भए पनि तिम्रा सपनाहरू पुरा गराउन नि के छ र?
यति माया गर्छौ मलाई?
त्यस्तो पनि सोध्ने कुरा हो त अनि।
राम्री मान्छे, यता आऊ न, सँगै बसेर चियाको चुस्कीसँग प्रेम साटौँला नि।
किन हतार हो र, बसौँला नि बिस्तारै।
पछि त बसौँला नि जीवनभरसँगै, अहिले पो आऊ।
है के गरेको पागल?
प्रेम साटेको नि राम्री मान्छे।
म त खान्न तिम्रो जुठो।
जुठो खाँदा माया बढ्छ रे क्या, म त खान्छु।
नै नखाउ न। फटा
मन त चोरिहाल्यौ, अरू केही चाहना छन् भने भन न त।
सक्छौ र कुरा गर्नु?
भन न मात्रै, ज्यान आजै छ नि।
मलाई ज्यान दिनु पर्दैन। मेरो सपना भनेको सरकारी जागिर खानु हो, अरू केही चाहना छैन।
तिम्रो जे जे इच्छा चाहना छ त्यो मेरो भयो आजदेखि। मैले के गर्नुपर्छ सबै गरौँला।
म त नराम्रो छु, बानी बेहोरा पनि राम्रो छैन, मलाई स्वीकार्छौ त?
स्वीकारिसकेँ, अझै कति स्वीकार्ने हो र?
तिमी ढुक्क हौ, म तिम्रै हो।
फोटो खिचाउँला एउटा?
म त तिम्रै दिलमा छु त, किन फोटो खिच्नु पर्यो?
होइन, कहिले कसो तिम्रो याद आउँदा हेर्न हुन्छ नि त।
किन फोटो हेर्नु पर्यो? मलाई पनि तिमीसँगै बसाल न, अनि त म सधैँ तिमीसँगै हुन्छु।
साँच्ची? त्यसो भए हिँड नि त मेरै कोठातिर।
साँच्ची भन, मलाई त तिमीसँग छुट्नै मन छैन रे।
नआत्त्यौ न, आउँछ नि त्यो दिन पनि बिस्तारै। ल जाउँ हिँड।
के छ नराम्रो मान्छे?
ठिक छ राम्री मान्छे, के गरिरहेको?
केही नै, यत्तिकै पेट दुखेर पल्टिरहेको छु, सिरानी च्यापेर।
ला हो र, के भएर पेट दुखेछ त? त्यस्तो केही नराम्रो खानेकुरा खाएको थियौ र?
त्यस्तो नराम्रो त केही खाएको थिइनँ, तिमी बुझ्दैनौ क्या यस्तो कुरा?
किन थाहा नहुने हो र? मैले थाहा पाइसकेँ, म पनि सानोतिनो डाक्टर नै हो नि।
अँ होला कहीँ।
ल ल, आफ्नो ख्याल राख, म एकछिनपछि कल गर्छु ल, एउटा सानो काम पर्यो है।
के काम पऱ्यो र फेरि ठाउँको ठाउँ?
म भन्छु नि तिमीलाई एकछिनमा, हस् के? ल
हेलो,
बाहिर आऊ त राम्री मान्छे।
तिमी आएको हो र?
हो हो, बाहिर आऊ न यहाँ पहिला। ल लिऊ,
के हो यो?
भित्र गएर हेर न, थाहा भइहाल्छ नि। ल ल, आफ्नो ख्याल राख, म गएँ ल।
कस्तो खालको मान्छे रहेछ?
भन त राम्री मान्छे,
कसरी थाहा पायो पागल मलाई यस्तो भएको छ भनेर?
माया गरेपछि त्यति थाहा हुँदैन त लाटी।
खुब माया लाग्दो रहेछ।
किन नलाग्नु र, आफ्नो भन्दा बढी माया लाग्छ त क्यारे। ल ल, आराम गर, झ्याउ लागिरह होला, साँझ कल गर्छु नि। हस्।
ल ल हस्। कति ढिला गरेको त पागल?
कति ढिला भयो र? तिमीले भने भन्दा 2 मिनट ढिला त भयो नि। भन बरु, किन बोलाएको?
भेट्न मन लाग्यो अनि?
है
पागल, हामी बिहे गरौँ न है।
के भन्छ, किन हतार गरे? बुवा आमाले के भन्नुहुन्छ?
मेरो बुवा आमालाई त म मनाइहाल्छु नि, मलाई तिमीसँग छुट्टिएर बस्नै गाह्रो भइसक्यो क्या।
ए बिहे जस्तो कुरामा किन हतार गरे? पख न केही समय।
नै हुँदैन, बरु मलाई तिमी यति भन, पढाउँछौ कि नै?
त्यस्तो कुरा पनि सोध्ने हो त?
त्यसो भए म तिमीसँगै बस्छु, आज नै म तिमीसँग जाँदिनँ।
त्यसो नभन न प्यारे, तिमीलाई मेरो हालत थाहा छ, मेरो कोठाको हालत पनि खराब छ हेर।
मलाई तिमी जस्तो अवस्थामा भए पनि हुन्छ, तिमी जसरी बाँचेको छौ म नि त्यसरी नै बाँच्छु।
अब तिमी नै त्यस्तो भन्छौ भने अब म के भनौँ र?
अरू कुरा थाहा छैन मलाई। यदि तिमी मलाई साँच्चै माया गर्छौ भने मलाई साझेर लिन आऊ, अरू मलाई केही पनि थाहा छैन। गएँ म।
कस्तो खालको केटी छ यार,
थाहा छ तिमीलाई, राजाले त आफ्नो रानीको लागि ताजमहल बनाएको रहेछन् नि।
त्यस्तो पनि पढ्नुपर्छ
अँ, विश्व खानुपर्छ क्यारे।
हो र? लौ
भयो कि, पढ्न देऊ न एकछिन मलाई।
अहिले दुई ग्लास मात्र छ, सक्ने हो नि। लौ लौ
नाइ के
लौ न, खाऊ न खाऊ हो, यति मायाले दिँदा त खानुपर्छ नि यार।
मक्खन, आऊ न भिडियो बनाऊ।
मलाई त आउँदैन,
आऊ न आऊ, नाच न।
आउनु परेन।
एउटा फोटो खिच्देऊ न मेरो। कस्तो देख्या छु म?
एकछिन ल ल, बल्ल राम्री देखियो। ल कस्तो दामी आयो है।
आहा, कति राम्रो आएछ त।
अनि कसले खिच्या हो?
कहाँ गएको तिमी?
कहीँ होइन, आँखा चिम्म गर न एकछिन, गर न, चिम्म गर न, आँखा चिम्लिराख।
किन?
यता आऊ त, यता साइडमा आँखा चिम्म गरिराख ल।
ल ल,
हात छिराउ त, आँखा चिम्म गरिराख ल।
के गर्न लाग्यो? यो कोट कहाँबाट ल्यायौ नि फेरि?
मेरी प्यारीलाई कर्मचारी हुँदा कस्तो देखिन्छ भनेर हेर्न मन लागेर ल्याएको नि। म्याम नमस्ते, लिनुस् त,
नजिस्काऊ है धेरै।
लिनुस् न लिनुस्। राम्रो देखिया छ।
म गएँ ल।
एकछिन पख न, राम्ररी इन्टरभ्यू दिनु है, राम्रोसँग जाऊ ल।
के भयो मक्खन तिमीलाई? हात बाले छौ त।
त्यस्तो केही होइन के प्यारा, अघि त्यहाँ बाटोमा बाइकले ठक्कर दिएको थियो, हल्का चोट मात्रै लाग्यो हो।
अनि त्यो बाइकलाई समातेनौ त?
त्यसैले त हो उपचार गरेको। भयो छोड्दो, बरु कस्तो भयो अन्तर्वार्ता?
राम्रै भयो। राम्ररी आँखा हेरेर चलाउनु पर्दैन त साइकल? पागल। तिमीलाई केही भयो भने म कसरी बाँच्नु?
जबसम्म तिमी मेरो साथमा छौ मलाई केही पनि हुँदैन क्या बुद्धु। बरु तिमीलाई भोक लाग्यो होला है, अब त म खाना पनि बनाउन सक्दिनँ।
यस्तो अवस्थामा पनि तिमीलाई मेरै चिन्ता छ है। म पकाइहाल्छु नि खाना त।
राम्रो मान्छे, तिमीले सरकारी जागिर खायो भने म तिम्रो लागि बोझ त बन्दिनँ नि है।
यस्तो कुरा नगर है, म हालिदिन्छु नि अहिले। तिमी मेरो लागि बोझ कहिले बन्दैनौ, तिमी त मेरो सर्वस्व हो।
होइन, डर लाग्छ नि त। अब तिमीले जागिर खायो भने त म कबाडीवाला काम पनि गर्दिनँ, बरु अरू केही काम गरेर बसौँला नि।
ओके प्यारा मान्छे,
खुब दुःख दिन्छु है म तिमीलाई
तिमी जसरी सजाएर राखेको छौ, हरेक जुनीमा तिम्रै भएर बाँच्न पाऊँ, यही मेरो भाग्यको कुरा हो।
है प्यारा।
मेरो मोबाइल तिमीले चलाइरह हो?
हो, किन र मैले चलाउनु नमिल्ने हो र?
होइन, यसै छ भनेर।
तिम्रो रिजल्ट आए जस्तो छ नि।
ला हो र, के भयो खै? ला, मेरो त नाम निस्केछ। Sorry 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 sorry.
हो र? अब त तिमी पनि कर्मचारी, म पनि सर हुने भयो अब त। अनि पार्टी खानु पर्यो नि त अब त।
के खान्छौ भन न त?
अब तिमी जे दिन्छौ त्यही खाउँला।
यसको उपलक्ष्यमा आज मासु खानुपर्छ है।
ओके होस्।
मक्खन, हेर त कस्तो देखिया छ मलाई।
ए हाकिम साहब जस्तो देखिया छ हो भने।
होला खुबै।
ए साँच्ची, बरु टाइम भइसक्यो, जाउँ, ढिला नगर। आज पहिलो दिनै ढिला गरेर हुन्छ त? जाउँ हिँड।
बाई मक्खन।
बाई राम्रो मान्छे, राम्रोसँग जाउँ ल।
हुन्छ।
हेलो हजुर, राम्रो मान्छे भन त।
मक्खन, त्यहाँ मेरो डकुमेन्ट छ हेर त,
अँ छ छ।
त्यो लिएर आइदेऊ न ल,
ए हो र?
छिट्टो आऊ है।
ल ल हस्, ल ल।
मक्खन, तिमी डकुमेन्ट लिएर किन नआएको?
मन लागेन अनि आएन।
के भयो तिमीलाई नराम्रो मान्छे? मैले बोलाउने अनि तिमी नआउने?
मन लागेन भने बुझेन, कति कराइरह।
मक्खन, के भयो तिमीलाई, किन यसरी बोलिराख?
अनि त्यो क्याफेमा खाजा खाने मान्छे को हो?
को थियो र?
तिमी झुट नबोल त, मैले सबै देखिरहेको छु है।
अनि आएको रहेछौ त तिमी चाहिँ, किन भित्र नआएको?
मैले सोधिरहेको छु कि त्यो को हो भनेर।
हाम्रो अफिसको सर हो त्यो, हामी खाजा खाँदै थियौँ।
अनि केटी कर्मचारी छैनन् त्यहाँ?
तिमी जे पाए त्यही नबोल न। के अब मैले अफिसको कर्मचारीहरूसँग बसेर खाजा पनि नखानु?
खाजा मात्रै होइन त्यहाँ अरू केही पनि भइरहेको थियो। केटी मान्छे कोही छैन केटासँग बसेर खानुपर्छ।
हेर त नराम्रो मान्छे, रिसाएको पनि कति सुहाएको। उहाँसँग अफिसको काम थियो र पो उहाँसँग बसेर खाजा खाएको त। पागल, तिमीलाई मेरो विश्वास लाग्दैन र?
विश्वास त आफ्नोभन्दा बढी लाग्छ नि, तर त्यस्तो देख्दाखेरि रिस उठ्दैन त?
ममा त्यस्तो विश्वास गर्छौ भने किन नराम्रो सोच्छौ? अब त्यस्तो नसोच हस्।
अबदेखि मैले त्यस्तो देख्नु भएन नि फेरि।
ओके बाबा, ओके।
त्योसँग किन आएको? को हो त्यो?
अफिसको सर हो, पुर्याए त के भयो त? किन ठुलो स्वर गरे?
अनि अस्ति पार्कतिर हात समातेर हिँड्ने चाहिँ को हो?
खै मलाई थाहा भएन।
तैँले मसँग किन नाटक गरिरहेको छस्? के तेरो पोयो थियो त्यसरी खुलेआम हिँड्नलाई?
तिमीले मलाई त भने?
हो भन्छु।
त्यही माथि पोइरे।
मैले पहिले भनेको थिएँ भोलि सफल भएपछि तैँले मलाई वास्ता गर्दैनस् भनेर। आज यही दिन देख्नलाई मैले बौला जसरी विश्वास गरेँ। देखिस्, यही दिन देख्ने रहेछु नि मैले।
तिमी आफै त्यस्तो सोच्छौ भने हो, जे गर्छौ गर। गभर
के भनिस्? त्यो तेरो पोयो भने जा, निस्किया।
मलाई पनि बस्नु छैन यस्तासँग, म आफै गभर कैको।
तिमीसँग छुट्नु परे मर्छु भन्नेले, तिम्रा लागि जे पनि म गर्छु भन्नेले। तिमीसँग छुट्नु परे मर्छु भन्नेले, तिम्रा लागि जे पनि म गर्छु भन्नेले। आज किन टाढा हुन जाल बुनी छौ, आफन्त कि पराईको कुरा सुनि छौ। मेरो नामको सिन्दुर पोते चुरा के गर्छौ, कलेजी र मुटु रेट्ने छुरा के गर्छौ। मेरो नामको सिन्दुर पोते चुरा के गर्छौ, कलेजी र मुटु रेट्ने छुरा के गर्छौ।
4 वर्ष भयो त्यसले छोडेर गएको मलाई। देख्यौ, तिमीहरू 2-4 दिनको माया मोहमा लाएर धोका पाएँ भनेर गलत कदम चाल्ने कुरो गर्ने। म बाँचिरहेको छु त।
गलत काम गर्नु हुँदैन है। ल म गएँ है त। साहुजी खातामा है, खातामा।
मक्खन, तिमी?